मलाई अब एक मिनेट पनि बस्न छैन यहाँ। जुन दिन म धनी भएर आम्ला, त्यही दिन म यो घरमा पाइला टेक्नेछु। सुन्नुस् आमा, जुन छोराछोरीको माया लाग्छ नि, उसैलाई चाटेर बस्नुस्।
मम्मी, तीज पनि आइसक्यो, अब दिदी लिन जानु पर्ला नि।
त्यो बिचारी सधैँ काममा व्यस्त, फेरि त्यसको बुढाले पठाउँदा पनि पठाउन्नन्, पर्या छैन लिन जान।
त्यसो भनेर कहाँ हुन्छ? आफ्नो चेलीबेटी त तीजमा जम्मा गर्नु पर्यो नि।
लिन जाने दुःख मात्रै हो, बरु झारा टार्नलाई फोन गर्ने भए गर।
तिम्रो भाइ अस्ट्रेलिया जे भन्यो त्यही दिएम के, तिम्रो भाइ अस्ट्रेलिया जे भन्यो त्यही दिएम के। दिदी तिम्रो बिहे हुँदा सानै थिएम के, दिदी तिम्रो बिहे हुँदा सानै थिएम के। जसरी नि दिदी आउनु है तिमी त, भाइको बसाइ दिदी नेपालमा सीमित। जसरी नि दिदी आउनु है तिमी त, भाइको बसाइ दिदी नेपालमा सीमित, भाइको बसाइ दिदी नेपालमा सीमित। यसपालि नि माइत आउँछु नभन है थाहा छैन, यसपालि नि माइत आउँछु नभन है थाहा छैन। भान्जा भान्जी कस्ता भा छन् देख्न पा छैन, भान्जा भान्जी कस्ता भा छन् आमालाई नि दिदी नपार्नु रुनी, कत्रो धोको दिदी यसपालि भेट हुने। आमालाई नि दिदी नपार्नु रुनी, कत्रो धोको दिदी यसपालि भेट हुने, कत्रो धोको दिदी यसपालि भेट हुने।
के यस्तो माग्ने झैँ भएर आउने? अलिअलि माइतीको इज्जतको पनि ख्याल गर्नुपर्छ नि। खै गहना कपडा केही छैन, अलि झपक झुपुक भएर आउन पर्छ नि। यसो माइत आउँदाखेरि माइतीको पनि ख्याल गर्नुपर्छ नि। केही छैनन् गहना कपडा, केही किनिदिएका छैनन्। किनिदिनु पनि कसरी त्यस्ता झुम्रे ज्वाइँले।
जान्ने बुझ्ने दिदी भन्थे फरक भइछौ पिर्छ, जान्ने बुझ्ने दिदी भन्थे फरक भइछौ पिर्छ। भाइलाई बिर्से पनि दिदी आमा नबिर्स, भाइलाई बिर्से पनि दिदी आमा नबिर्स। पिर वेदना दिदी भेटेरै चिरौला, गुणको पैँचो दिदी कै गरी तिरौला। पिर वेदना दिदी भेटेरै चिरौला, गुणको पैँचो दिदी कै गरी तिरौला, गुणको पैँचो दिदी कै गरी तिरौला।
आमा, म घर जान पर्ने भयो।
के काम पर्यो र एक्कासी घर जानु पर्ने?
घरमा एक्कासी समस्या परेछ, ज्वाइँले भर्खर फोन गर्नुभयो, जसरी पनि जानुपर्ने भयो आमा।
छ्या, कस्तो गोठालालाई छोरी दिइएछ, जहिले पनि गोठको र बारीको मात्रै टेन्सन। बेला मौकामा आएकी छोरी 2-4 दिन सँगै बसुला भनेको भर्खरै उठेर जान पर्ने भयो। यसो मिल्छ भने ज्वाइँलाई यसो भनसुन गरे हुन्छ नि।
परेको छैन कसैलाई भनसुन गर्न। आमा, तपाईँको नाटक धेरै भयो, धेरै। तपाईँले मलाई कहिल्यै राम्रो नजरले हेर्नु भएन, सधैँ साहुकारको छोरीलाई जस्तो व्यवहार गर्नुभयो। गरिब हुम्ला आमा, तर मैले कसैको अगाडि हात फैलाएर मैले खाना लाउन परेको छैन आमा। मलाई अब एक मिनट पनि बस्न छैन यहाँ। जुन दिन म धनी भएर आम्ला त्यही दिन म यो घरमा पाइला टेक्नेछु। सुन्नुस् आमा, जुन छोराछोरीको माया लाग्छ नि उसैलाई चाटेर बस्नुस्।
दिदी आमा सरी मान्छु तिमीलाई नदुखाउ के मन। आमा सरी मान्छु तिमीलाई नदुखाउ के मन। आमा पनि दिदी बसै छन् टोलाएर, तिमी नआए दिदी तीज जस्तो होला र। आमा पनि दिदी बसै छन् टोलाएर, तिमी नआए दिदी तीज जस्तो होला र। तिमी नआए दिदी तीज जस्तो होला र।